आज चाहिँ यो धान खेती, यहाँको धान खेती देखाउन गइरहेको छु। यो चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ दक्षिण कोरियाको ख्याङ्गिदो प्रान्तको छुबुरे भन्ने ठाउँमा हो। यहाँनिर चाहिँ धानको बाला लाग्न थालिसकेको छ। यो पुरै धान बाली हो। अनि मलाई यसपालि अचम्म लागेको चाहिँ पोहोर परारतिर धेरै वर्ष पहिलातिर मैले यसलाई वास्ता गरिनँ। यसपालि मलाई अचम्म लागेको चाहिँ यहाँनिर यो धान खेती गर्दाखेरि मैले नेपालमा हामीले धान खेती गर्नुभन्दा अगाडि खनजोत गर्ने, बाजो मार्ने भन्छन् गाउँउतिर, गाउँघरतिर खेततिर, अनि उसमा गाउँघरतिरको खेतमा बाजो मार्ने पहिला भन्छन्। खेती लाउन कति मेहनत गर्नुपर्छ। यहाँ मलाई अचम्म लागेको चाहिँ यहाँनिर न बाजो मारेको देखेँ न के गरेको, एकैचोटि पानी हाल्ने अनि एकैचोटि मेसिनले खन्दै नखनी खाट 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 रोप्दो रहेछ। अनि एक किसिमले यो विकासले श्रम शक्ति चाहिँ घटाएको थियो। हुन त हाम्रो नेपालको परिवेशमा त्यो सम्भव छैन, खनजोतै नगरी रोप्नलाई हातले रोपिने भएकाले पनि गाह्रो हुने भएकाले यो हात दुख्ने ऊ हुन्छ खन्नै नखनेको ठाउँमा। तर यहाँको यो प्रविधि चाहिँ यदि नेपालमा पनि यस्तै मेसिनहरूलाई भित्राएर खेती गर्ने हो भने श्रम शक्ति चाहिँ टन्नै घटाउन सकिने रहेछ। किनकि यसलाई यो जति पनि रोपाइको क्षेत्र भयो त्यो भरि खन्नलाई अनि बाजो मार्ने उ गर्ने सबै उ गर्नलाई श्रम शक्ति टन्नै जान्छ। यहाँ त श्रम शक्ति त केही गएन, यो सब मेसिनले रोपेको टक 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 रोप्छ। अनि यो सबै मेसिन एकैचोटि ल्यायो, मेसिनमा टक्क धानको बेर्ना राखेर यो सबै एकैचोटि थुप्रो लाइनको एउटा मेसिन हुन्छ, त्यो लाइन टक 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 रोप्ने गर्छन्। अनि मलाई गजब लागेको चाहिँ यो खन्दै नखनी सुरुमा रोप्दाखेरि यहाँनिर यो बेला बेला निहाल्न आइरहेको हुन्छु। सुरु सुरुमा एक हप्ता दुई हप्तासम्म यहाँ आएको त्यो रोपेर गइसकेपछि मलाई त विरक्त लागेको थियो, यस्तो ठाउँमा यसरी रोपेर पनि यो धान फल्ला र जस्तो लागिरहेको थियो। अहिले हेर्दाखेरि यो फल्ने लक्षण त देखाइगयो नि, पुरा बाला आइसकेको छ, फुल टन्नै लागेको छ। यो रहेछ नि त तरिका नि, मेसिनको प्रयोगबाट रोप्दाखेरि श्रम शक्ति कम गयो, आखिर फल्ने मारा जति धेरै दुःख गरेर फलाएको भन्दा नि बढी फलिरहेको छ। हेर्नुहोस्, खास यहाँनिर पहिलातिर त सानो सानो थियो, कहाँनिर उतातिरबाट यो माटो ल्याएर यहाँ थुपारेर यो यस्तो बनाएको छ। एक वर्षसम्म यहाँनिर केन्नी अर्थात् सिलाम रोपेर पनि यहाँनिर एक वर्ष बारी बनाएको थियो। अर्को सालदेखि मात्र धान रोप। यस्तो छ धान त पुरै यस्तो बाला झाले लागिसकेको छ। कम्पनी हो खास, यो कृषि क्षेत्र भन्दा पनि यो क्षेत्र भनेको कम्पनीले ओगटेको क्षेत्र हो। यो यस्तो छ, यो कोरियन घर, सहर एरिया होइन, यो गाउँ करिब करिब गाउँ एरिया नै भन्न पनि मिल्छ। यस्तो छ। यहाँबाट पुरै यो भित्र फेरि कोरियनहरूले घरबाटै तन्काएर के के थाल जस्तो के के बजाउने राखेर यो चराहरू खेद्ने काम नै गर्दो रहेछ। यहीबाट धम्काउने उगाउने छन्। प्रायः जसो यहाँ 4.5 मिटर अग्लो यो ऐना भयो टक्क। हेर्नुहोस्, कम रहर लाग्दछ धान मेसिनले रोपेको, खन्दै नखनी बाँझो खेतमा एकैचोटि रोपेको। कसैले होला जस्तो देखिन्छ र यो बाँझो खेतमा त्यत्तिकै मेसिनले टक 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 रोपिराखेको जस्तो छ, छैन नि है। कोरियन खेती गर्ने तरिका एक किसिमले सुरुमा मलाई हेर्नु कस्तो अचम्मको खेती गर्छन्, यो त मूर्खता होइन र जस्तो लाग्यो। अहिले हेर्दाखेरि यो त श्रम शक्ति जोगाउने तरिका रहेछ। मेसिन पुरा श्रम शक्ति कम धेरै जोखिन्छ यो गर्नलाई। एकैचोटि ल्यायो, मलसल के के छर्यो, उ गर्यो, एकैचोटि बिउ चट्ट बिरुवा रोप्यो, खासियो एरिया कम्पनी कम्पनी एरिया हो यो। यिनीहरू कम्पनी कम्पनी एरिया हो। यो चाहिँ हाम्रो कम्पनीदेखि करिब 10 मिनट 15 मिनट हिँडेपछि निस्कने ठाउँ हो। यस्तो रहर रहर लाग्दो धान छ, जङ्गल एरिया। अनि त्यो माथि जङ्गलभित्र चाहिँ कटुस छ, कटुस छ। कटुसलाई चाहिँ यहाँ उसमा कटुस छ। अब यो कटुसको नि अलिकति ऊ भएपछि फलेर छिपेपछि पुरा यो टिपेर हाम्रोतिर कटुस त्यत्तिकै खेर जान्छ। यहाँ त पैसा बनाउँछ, कटुसलाई जम्मा गरेर पुरा बेच्छन् टक्क प्लास उयसमा लावरको ठिकै ठिकैको बकेटमा राख्दै बेच्दै राख्दै बेच्दै गर्छन्। अनि यहाँनिर यस्तो कम रहर लाग्दो धान छ। यो झार चाहिँ नेपालमा पाइने झारै। अनि मलाई अचम्म लागेको अर्को कुरो, मैले यहाँ धान गोरेको कहिले यो यताउता हिँडिरहन्छु, यो छेउतिर चाहिँ यो मेसिनले झार काटेको देखेँ, तर यो भित्र हाम्रोतिर धान रोप्यो भने धान जस्तै देखिने, हाम्रोतिर ट्याक्क हाम्रोतिरको भाषामा वन उसमा मालिन्दो भन्छ, त्यो के के भन्छ। अनि त्यस्ता झारले गर्दा धान गोर्नुपर्छ होइन, यहाँ गोरेकै देखिएन। यो यहाँ के मैले नदेख्दा गोरेको हो, यो गोर्नै नगोरे हुने हो कि म यो अचम्म लागिरहेछ हेर्दाखेरि। यो भित्र एउटै झार छैन, एउटै झार छैन, धान मात्र छ। यस्तो छ। यो चाहिँ कोरियाको धान बाली भयो। यसलाई यतिकै।